50 रुपियाँ, लास्ट पैसा नै 50 रुपियाँ। के गर्ने 50 रुपियाँले भनेर अनि 50 रुपियाँ खुत्रुकेको, अनि 10-20 रुपियाँ एक्स्ट्रा मसँग थियो। अनि चोकमा एउटा आमा हुनुहुन्थ्यो, साग बेच्नुहुन्थ्यो उहाँले। अनि म जान्थेँ अनि 5 रुपियाँको साग किन्थेँ। फेरि अर्को दिन जान्थेँ, 5 रुपियाँको साग किन्थेँ। अनि तेस्रो दिनमा आमा कहाँबाट ल्याउनुहुन्छ साग भने बोलिरहन्थेँ। अनि म बोल्दा बोल्दै अनि आमाले यहीँबाट हो भन्नु भएन। अनि चौथो दिन पनि गएँ, 5 रुपियाँको साग किनेँ। अनि त्यहाँबाट त्यो चोकमा गएको मैले देखिनँ, कहाँनिर आमा भनेर यसरी नै कुरा गर्दाखेरि ए नानी त्यहाँनिर छ त ठुलो बजार भन्छ। अनि त्यो बजार थियो कि त्यहाँनिर तरकारी बजार, पानी ट्याङ्कीको ठ्याक्क पछाडि। अनि त्यसपछि मैले के गरेँ, 50 रुपियाँ लिएर गएँ तरकारीमा बजारमा, जिन्दगीमा कहिल्यै नसोचेको। अनि त्यहाँ एउटा प्लास्टिक लिएर गएँ। अनि मैले भने त्यहाँ एउटा चोकमा आमा हुनुहुन्छ नि, उहाँले पठाउनु भएको मलाई, किनभने 50 रुपियाँको साग दिँदैन नि त।
हजुर हजुर।
अनि साग पुगेन, अनि मलाई साग दिइदिनु न 50 रुपियाँको भनेर 50 रुपियाँको सागको थैली थापेँ मैले। 5 रुपियाँमा 4वटा साग आउँदो रहेछ, 4वटा। अनि 4वटा मुठा 50 रुपियाँमा टन्नै आयो, अनि लिएर गएँ। तर कस्तो हुँदो रहेछ भने त्यो बाटोमा बेच्ने पनि यो पुरानोवाला, यो नयाँवाला, यो धेरै बेच्नेवाला या थोरै बेच्नेवाला, त्यस्तो हुँदो रहेछ। अनि त्यो बेचिरहेको ठाउँमा चाहिँ गएर बेच्न पाइँदैन रहेछ। अनि त्यो पनि एउटा अड्डा हुँदो रहेछ, त्यो बेचिरहनेको पनि हेर्दा केही लाग्दैन हामीलाई,
धेरै धेरै कहानी रहेछ यहाँहरूको त है।
धेरै छ हाम्रो कहानी। यदि
हजुर हजुर।
अनि केही लाग्दैन नि त होइन, त्यो हामीलाई साग किन्ने ल्याउने, तरकारी किन्ने ल्याउने, तर यति कुराहरू हुँदो रहेछ क्या त्यहाँ अड्डा हुँदो रहेछ।
अँ,
त्यो अड्डामा अर्को बस्यो भने फ्याँकिदिँदो रहेछ, त्यस्तोहरू धेरै हुँदो रहेछ। अनि त्यसपछि मैले एउटा चोक खोजेँ, साग बेच्ने ल्याएँ, तर त्यसलाई बेच्ने कहाँ? अनि त्यो बेच्ने पनि मैले अड्डा चाहिँ त्यहाँनिर एउटा बाटोमा चोकमै गएँ। अनि शान्तिनगर गेटबाट भित्र छिरिसकेपछि एउटा मन्दिर छ, अनि त्यहाँनिर सान्त्वना बोर्डिङ कलेजको ठ्याक्कै यता स्कुल उता छ, अनि ठ्याक्कै यतापट्टि बाटोमा यसरी साग ओछ्याएँ। अनि मेरो ड्रेस सब थियो भने मेरो बुहारीलाई किनिदिएको इन्डियामा, इन्डियाको ड्रेस, इन्डियाको कुर्ता होइन, त्यो बेलाको 1500 2000 पर्ने कुर्ता झपक्क लाएर होइन,
साग
अनि साग बेच्न बसेको छ 50 रुपियाँको है। अनि त्यहाँबाट साग बेच्न नि, अनि साग मै बसिरहेको छु, त्यही पनि यहाँको मान्छे खै भनेर सोध्ने कि मलाई। अनि मैले म नै हो भन्दाखेरि साँच्ची नजिस्किनु नभन्ने कि। अनि म सानै भए पनि मेरो जिउ चाहिँ हट्टाकट्टा नै कि, अहिले जस्तै हट्टाकट्टा नै थिएँ म। साग 5 रुपियाँमा दुईवटा बेच्थेँ मैले। अनि गर्दा गर्दै मैले 15 दिनमा अलमोस्ट 3500 कमाएँ 50 रुपियाँबाट साग बेचेर होइन।
साग बेचेर।
अनि त्यहाँनिर साग बेचिरहन्थ्यौँ हामीले, त्यहाँबाट ल्याएर, बानेश्वरबाट ल्याएर। अनि मलाई चाहिँ यस्तो बिजनेसमा सानैदेखि रहेछ कि मलाई थाहा थिएन। अनि मैले चाहिँ यो यहाँबाट 5 रुपियाँमा दुईवटा आउँछ भने यहाँ चाहिँ कहाँबाट आउँछ भनेर त्यहीँ त्यो जो मान्छेले त्यहाँ ल्याएर बेच्थ्यो त्यो मान्छेलाई फकाएर भक्तपुर गएँ म। भक्तपुरमा गएँ, फर्स्ट गएँ। त्यहाँ चाहिँ कस्तो रहेछ, आफै टिप्ने, आफै मुठा बनाउने। त्यति बेला सिसी क्यामेरा एकदम रेयर भर्खर आएको थियो सिसी क्यामेरा, यसरी छोड्थेँ मैले। बिहान 7 बजे हिँड्थेँ, बेलुकाको 9 बजे आइपुग्थेँ। 14 किलोमिटर बानेश्वर, बानेश्वरबाट पुतली सडक, त्यहाँबाट चक्रपथ, चक्रपथबाट यता बालुवाटार, बालुवाटार हुँदै फेरि यता एयरपोर्ट, एयरपोर्टबाट तिनकुने, लास्ट सिसी क्यामेरा तिनकुने, त्यसपछि बल्ल बानेश्वर आइपुग्थेँ म। अनि म हरेक चाहिँ अब कोट लाउँथेँ अनि प्यान्टहरू हुन्थ्यो, तल मेरो बुट हुन्थ्यो कि, बुट लाउँथेँ किनभने चप्पल त सम्भवै छैन यति अब 14 किलोमिटर दिनको हिँडेपछि त खाना बस्न लाउन थियो। अनि हामीले न प्यारेन्ट्स यताबाट न मेरो प्यारेन्ट्सबाट त सम्भवै भएन। चाहिँ हामी दुइटै चाहिँ एकअर्काको प्यारेन्ट्स, एक दुईजनाको साथी, एकजनाको सपोर्ट है, सहकर्मी सबै भएर हामी हिँड्यौँ।
सहकर्मी होइन सबै।
यस्तोसम्म सिचुएसन आएको थियो। अब घरमा तेल हुन्थेन है, तेल हुन्थेन। म आज फर्स्ट टाइम सेयर गर्दैछु कि है, तेल हुन्थेन। अनि मासु किन्न मासु यति खानु मन लाग्ने, हामीले लगभग 2-3 महिना मासु नै खान्थेनौँ कि। मासु भन्नुहुन्छ अब मस्यौराको हामीले हरेक दिन हाम्रोमा मस्यौरा पाक्थ्यो, किनभने त्यही सस्तो थियो, त्यही सस्तो थियो। अनि चामल ल्यायो, अनि त्यहाँबाट मस्यौरा पकायो, मस्यौरा हाल्यो, खायो। अनि त्यो मस्यौरासँग अलिकति स्वाद आउनलाई चाहिँ अनि तेल पनि थिएन। अनि हामी चाहिँ एउटा मासु पसलमा गयौँ।
मासु पसलमा हामीले भन्यौँ कि त्यहाँ छाला निकाल्छ नि त मासुको, अब जसले मासु खाइसिन्छ उहाँहरूको त त्यो कुखुराको छाला निकालेर राखेको हुन्छ छुट्टै। अनि हाम्रो चाहिँ ड्रेसअप र पर्सनालिटी यस्तो थियो कि मासु किन्न आएको जस्तो। अनि हामीले चाहिँ छाला दिनु न भन्दाखेरि चाहिँ उहाँहरूले हजुरको कुकुरलाई हो भन्छ्यो कि। अनि के भन्ने, अनि हामीले हो भन्यौँ, के थाहा हाम्रो यत्रो धेरै डग हुन्छ पछि गएर होइन। अनि हामीले लिएर आयौँ। अनि त्यो छाला उमालेर त्यो छालाबाट उम्लेको तेल हुन्छ नि, त्यो तेल हामीले 15 दिन 20 दिन एक महिना हाम्रो पुऱ्याउँथ्यौँ कि पुऱ्याउँथ्यौँ हामीले। ती हामीले त्यो खानु मन लागेर होइन कि पुऱ्याउनु परेर चाहिँ तेल बनाएको।
तेल बनाएको, दिमाग लगाएको
अनि त्यो तेल एक चम्चा निकाल्यो अनि त्यसैमा मस्याउरा हाल्यो।
यस्तो हुन्थ्यो। त्यसलाई त्यो ग्यासमा राखिसकेपछि त्यो आफ्टर त्यो बर्न भइसकेपछि त्यो त ओइलको रूपमा हुन्छ नि त। यहाँ पहिला ओइलको रूपमा हुन्छ, अनि त्यो ओइल घि जस्तो ओइल भइसकेपछि अनि त्यसपछि त्यसलाई भाँडामा हाल्दै त्यो जम्छ, त्यो घिउ बन जान्छ, घिउ लाइक घिउ।
एक्सपिरियन्स घिउ,
अनि त्यसलाई एक चम्चा निकाल्यो हाल्यो, त्यो हाम्रो तेल भयो।
चिकन घिउ, चिकन घिउ,
चिकनको तेल।
चिकन घिउ।
अब यो सबै चुनौती।
अनि त्यो हामीले खाएँ। एकचोटि के भयो भने अब म चाहिँ ट्युसन पढाउँथेँ।
अनि उहाँले भने जस्तै, म्यामले भने जस्तै हामी रेडी छौँ, हामी त रेडी छौँ। हेर्नुहोस्, अहिले परमेश्वरले भोलि गएर उडी उडी चुप्पा बन्द गर, फेरि त्यही लाग भने हामी लाग्छौँ, हामी खुसी नै छौँ होइन। अझै तिमीहरूलाई हामी करोडको घरमा राख्छौँ भने हामी खुसी नै छौँ। हामी रेडी हुनुपर्छ। हाम्रो विश्वास र हाम्रो सांसारिक कुरा वेल्थसँग जोड्नुहुन्न। मैले धेरै हेरेँ, वेल्थसँग जोड्दाखेरि धेरै नै निराशपन र
अब हामी एज अ क्रिस्चियन, हामी क्रिस्चियन नै थियौँ विवाह गरिसकेपछि। के अरे हामीलाई चिकन घिउ खानु त त्यतिसम्म पर्थेन होला होइन, यदि हुने भएको भए।
जुन स्थितिमा पनि परमेश्वरले छोड्नु भएन। मेरो कुरा चाहिँ त्यो हो।
आमेन, आमेन हो नि, जुनसुकै परिस्थितिमा पनि सहायता
हेर्नुहोस् न त,
चाहे दुःख हो चाहे सुख होस्।
गर्नुभयो होइन।
हो, चाहे फ्यामिली चुनौती आओस्, चाहे आर्थिक संसारिक, परमेश्वरले छोड्नु भएन। मैले हाम्रो पहिलाको चर्चमा पनि अहिले पनि।